हेलो साथीहरू, आज चाहिँ मैले Lenovo Legion 5 को एउटा ल्यापटप किनेर आएको छु। तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा यसको के छ फिचर सबै कुराहरू बताउँछु। यसलाई मैले खोलेर अनबक्सिङ गरेर देखाउँछु र यसभित्र चाहिँ फिचरहरू सबै पोर्टहरू के कस्तो छ हैन, यसले के के सपोर्ट गर्छ सबै कुराहरू तपाईहरुलाई आजको यस भिडियोमा चाहिँ बताउँछु। सो एकदमै इन्ट्रेस्टिङ भिडियो छ आजको लागि र तपाई चाहिँ ल्यापटप किन्दै हुनुहुन्छ भने तपाईको लागि चाहिँ आजको यस भिडियो एकदमै महत्त्वपूर्ण पनि हुन सक्छ, किनभने एकदमै एफोर्डेबल रेटमा चाहिँ Lenovo Legion 5 चाहिँ तपाईले पाउनुहुन्छ। यसको प्राइस पनि मैले भिडियोको अन्तिममा बताउँछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो सुरुमा चाहिँ हामी यसको अनबक्सिङ गरिहालौँ। सो यसरी प्याकमा आउँछ ल्यापटप चाहिँ। सो यसलाई मैले खोल्नुभन्दा अगाडि चाहिँ एउटा थोरै यसको फिचरहरू पनि देखाइहालेँ है त। सो सुरुमा चाहिँ कुन ल्यापटप हो भन्ने तपाईलाई चाहिँ क्लियर हुन्छ। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ Lenovo Legion 5 हो। यो चाहिँ 2023 को मोडल। यसमा चाहिँ AMD Ryzen 7 CPU रहेको छ। यसको भर्जन चाहिँ 7735 HS। So एकदमै लेटेस्ट रहेको छ Ryzen 7 AMD processor. So एकदमै राम्रो छ, अहिलेको लेटेस्ट रहेको छ। र ऱ्याम चाहिँ यसमा चाहिँ 16 GB support गर्छ। यसमा दुईवटा स्लट छ, एउटा 8 GB ऱ्यामको सपोर्ट गर्ने, अर्को 8 GB ऱ्यामको सपोर्ट गर्ने। त्यसरी चाहिँ दुईवटा स्लटमा चाहिँ 8 8 GB गरेर 16 GB को चाहिँ ऱ्याम आउँछ तपाईँलाई है। र यसरी स्टोरेज चाहिँ 512 GB को रहेको छ SSD। तपाईँले यसलाई चाहिँ अपग्रेड पनि गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो GPU चाहिँ ग्राफिक्सको लागि पनि एकदमै राम्रो छ। यसमा चाहिँ RTX 4060 रहेको छ। सो RTX 4060 एकदमै तपाईँको लागि यदि तपाईँ गेमिङ गर्नुहुन्छ अथवा भिडियो एडिटिङको काम गर्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँलाई यो ल्यापटप एकदमै बेस्ट हुनसक्छ है त, किनभने यो RTX 4060 भनेको एकदमै राम्रो हो। यसै गरी डिस्प्ले पनि यसको एकदमै ठुलो छ, 15.6 इन्चको डिस्प्ले रहेको छ है। यसै गरी ब्याट्री पनि एकदमै राम्रो छ। तपाईँले फुल चार्ज गर्नुभयो भने यसले चाहिँ 5 घन्टासम्म मजाले पर्फर्मेन्स दिन्छ। यदि तपाईँ चाहिँ गेम खेल्दै हुनुहुन्छ भने चाहिँ गेमको लागि चाहिँ तपाईँले पावर गरेरै खेल्नुपर्ने हुन्छ, किनभने यसको पावर बढी भएको हुनाले चाहिँ चार्ज चाहिँ यसले लाग्छ है त। सो तपाईँले चाहिँ अरू सामान्य काम गर्नुहुन्छ भने पनि तपाईँलाई 4 देखि 5 घन्टा मजाले चलाउँदा फरक पर्दैन। यदि तपाईँ चाहिँ गेम खेल्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले चार्ज गर्दै गेम खेल्नुपर्ने हुन्छ है त। यसै गरी भइहाल्यो विन्डोज 11 होम तपाईँले पाउन सक्नुहुन्छ यसमा अपरेटिङ सिस्टम। र यसलाई चाहिँ मैले निकालेँ है त। सो निकाल्दा तपाईँलाई झन् रमाइलो लाग्न सक्छ। सो यसलाई चाहिँ खोलेर हेरौँ। ओहो, यत्रो बक्स छ, निकाल्न पनि गाह्रो। यसको वेट पनि एकदमै धेरै छ, 2.5 केजी छ लगभग। सो हल्का वेटी पनि छ यो। सो यसमा चाहिँ पेपरहरू छ, मैले तपाईँहरूलाई यसको बारेमा चाहिँ त्यति नभनौँ, मैले आफै बताउँछु तपाईँहरूलाई। यसलाई चाहिँ यसो साइडमा राखौँ है त। सो यसलाई म खोलेर देखाउँछु। एकदमै सेफ्टी साथ आउँछ यो नयाँ ल्यापटप। यसलाई पनि खोलौँ। ल अब खोल्दा हेर्नु है त कति राम्रो छ। ल हेर्नुहोस्, एकदमै स्मुथ रहेको छ। यसको डिस्प्ले पनि एकदमै राम्रो छ, एकदमै फ्ल्याट डिस्प्ले एकदमै राम्रो छ। किबोर्ड पनि त्यही अनुसारको छ। यसमा चाहिँ व्हाइट ब्याकलिट छ किबोर्डमा चाहिँ, RGB चाहिँ होइन। र यसमा पोर्टहरू पनि मैले तपाईँलाई देखाइहाल्छु। सो यसको पोर्टहरू चाहिँ पछाडि छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एयर कुलरको लागि, यो हावा फाल्नको लागि चाहिँ यहाँ दुईवटा रहेको छ। र यसरी साइडमा पनि छ, साइडमा पनि छ। र यसै गरी यसको स्पिकरको साउन्ड चाहिँ यहाँबाट निक्लिन्छ। साउन्ड चाहिँ यसको लागि यहाँ छ, यता पनि यहाँ छ। र इयरफोनको लागि यहाँ रहेको छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ यो Legion 5 को चाहिँ। यो चाहिँ के हो भनेपछि जस्तै तपाईँले क्यामेरा चलाउँदाखेरि चाहिँ यहीँबाट तपाईँले क्यामेरा अन अफ गर्न सक्नुहुन्छ। तपाईँले अब कोहीसँग कल गर्नु पर्यो यताउता होइन, त्यस्तो बेलामा चाहिँ क्यामेरा मजाले फोटो खिच्न पर्यो क्या यो ल्यापटपबाट, त्यस्तो केसमा चाहिँ तपाईँले यहाँबाटै क्यामेरा अन अफ गर्न सक्नुहुन्छ। एउटा इन्ट्रेस्टिङ फिचर यसको भनेको चाहिँ यो पनि रहेको छ। र यो त पोर्टहरू भइहाल्यो, USB port. अनि पछाडिको हेरौँ है त। सो पछाडि पनि एकदमै धेरै पोर्टहरू रहेको छ जुन कि हामीलाई इनफ हुन्छ। जस्तै यहाँ USB port रहेको छ, यहाँ चाहिँ HDMI, अनि यहाँ चाहिँ यसरी USB port नै रहेको छ, अनि यहाँ इथरनेट छ। सो एकदमै तपाईँलाई चाहिने जति पोर्टहरू चाहिँ मजाले यहाँ उपलब्ध छ। र मैले यसलाई चाहिँ तपाईँलाई खोलेर पनि देखाउँछु। सो एकदमै राम्रो ल्यापटप रहेको छ Lenovo Legion 5। मैले फेरि पनि तपाईँलाई बताउन चाहेँ, Lenovo Legion 5 Ryzen 7 AMD प्रोसेसरको 7735 HS processor र यो GPU चाहिँ यसको चाहिँ RTX 4060 एकदमै राम्रो बेस्ट। तपाईँले यदि र यसमा चाहिँ स्पेस पनि जस्तै र्यामको कुरा गर्ने हो, एसएसडीको कुरा गर्ने हो भने पनि तपाईँलाई एकदमै इनफ हुन्छ। यदि तपाईँले अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले मजालेसँग चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ एकदमै मन परेको हुनाले चाहिँ मैले एकदमै लामो समय पहिलादेखि नै यो 2023 को मोडल भए तापनि मैले यो लन्च हुँदा बित्तिकै किन्ने प्रयास गरिरहेको थिएँ, तर थोरै बजेटको कारणले गर्दा थोरै किनेको थिइनँ। तर आज किनिसकेपछि मैले चलाएर हेरिदिइसकेपछि अहिले चाहिँ तपाईँलाई अनबक्सिङ पुरै बक्सबाट खोलेर देखाएँ, तर मैले चाहिँ किन्नुभन्दा अगाडि चाहिँ यसको सबै कुराहरू बुझेर सबै कुराहरू एक्सपिरियन्स गरिसकेर मात्र किनेको छु। सो त्यही भएर तपाईँले यदि किन्दै हुनुहुन्छ भने मजालेसँग किन्न सक्नुहुन्छ। र यसको पावर बटन चाहिँ यहाँ बिचमा रहेको छ, यसको पावर बटन यहाँ छ, किबोर्ड पनि एकदमै राम्रो छ, यसको माउस क्वालिटी पनि एकदमै राम्रो छ, स्मुथ छ। चलाउँदा चाहिँ तपाईँलाई एकदमै राम्रो एक्सपिरियन्स चाहिँ फिल हुन्छ है त। र यसको कुरा चाहिँ मैले तपाईँहरूलाई यो भित्रको खोलेर पनि देखाउँछु। खोलेर तपाईँको यो जुन प्रोसेसरको के छ, सिपियु कति खान्छ, के खान्छ, र्याम कति छ, यो सबै कुराहरू मैले तपाईँहरूलाई भित्रबाट पनि देखाउँछु है त।
सो यसलाई मैले अन गर्छु। सो यता थोरै फर्काएर हेरेँ है त, जस्तै मैले यहाँ अन गरेर देखाउँछु है सबै। सो क्यामेरा यहाँ रहेको छ है, डिस्प्ले पनि एकदमै राम्रो छ।
यो ब्याकलाइट लाइट पनि मैले अन गरेर देखाउँछु।
सो एकदमै मजाको फिल हुन्छ चलाउँदाखेरि सुरु सुरुमा नयाँ ल्यापटप। जस्तै मैले यसको खोलेर देखाउँछु है त तपाईँहरूलाई। जस्तै ल हेर्नु, Lenovo Legion 5 यो मोडल भइहाल्यो। जस्तै सिपियु यहाँ देखाइरहेको छ होइन, ऱ्याम, एसएसडी अनि कुन कम्पनीको कुन ब्रान्ड हो सबै कुराहरू तपाईँले चाहिँ यहाँ खोलेर पनि हेर्न सक्नुहुन्छ। जस्तै यो सिपियुको कुरा गर्ने हो भने चाहिँ यहाँ मोडल देखाएको छ AMD Ryzen 7 7735 HS, एकदमै राम्रो रहेको छ मोडल। र यसै गरी ऱ्यामको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ऱ्यामको होइन मोडल छ, यो स्यामसङको ब्रान्ड रहेको छ। यसै गरी एसएसडी हेर्नुहोस् है।
यसरी तपाईँले यहाँ खोलेर चलाउनु भयो भने यसको सेटिङ यताउता सपोर्ट के के गर्छ, सेक्युरिटी के के छ, सबै कुराहरू तपाईँले मजालेसँग आफूले बुझेर मजाले लिन सक्नुहुन्छ। यति भन्दै गर्दा पनि साथीहरू तपाईँलाई थोरै क्ल्यारिटी नहुन सक्छ, किनभने मैले चाहे जति तपाईँहरूलाई बताउन नसकेको हुनसक्छ होइन। त्यसैले गर्दा मैले लागेको कुरा मात्र तपाईँहरूलाई बताएको। यदि तपाईँ साँच्चीकै किन्ने मनसाय हुनुहुन्छ भने तपाईँले आफूले सपमा गएर सबै कुराहरू बुझेर आफूले एकपटक चलाएर हेरेर चाहिँ तपाईँले अथवा कोही साथीले किनेको छ भने साथीहरूको रिकमेन्डेसन पनि सुन्न सक्नुहुन्छ के कस्तो छ। यस मैले चाहिँ आफूले किनेको भएर आफूले युज गरेको भएर हल्का एक्सपिरियन्सको हिसाबले चाहिँ तपाईँहरूलाई यो ल्यापटप चाहिँ सजेस्ट गर्दैछु। यसको मार्केटिङ धेरैले गर्छन्, गर्न त म त मार्केटिङ गर्ने जस्तो होइन, म त एउटा कस्टमर हो होइन। कस्टमरको हिसाबले किन्दाखेरि यो सबै कुराहरू राम्रो लागेर तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरेको र अनबक्सिङ गरौँ एउटा भिडियो भनेर चाहिँ तपाईँ सामु सेयर गरेको छु। सो मलाई चाहिँ लगभग ठिक छ र यसमा चाहिँ केही पछि अब प्रब्लम आयो भने त्यो पनि मैले तपाईँहरूलाई सेयर गरौँला। हल्का हल्का यस सबै कुराहरू राम्रै देखिएको छ र केही प्रब्लम आयो भने चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत चाहिँ त्यो प्रब्लम पनि सेयर गर्छु र आफूले केही फेस गर्यो भने त्यो कुराको पनि सेयर गर्छु। सो अहिलेसम्मलाई चाहिँ ठिक ठिकै लागेको छ। यदि तपाईँ ल्यापटप किन्ने सोचमा हुनुहुन्छ र तपाईँसँग 1.5 लाख जतिको बजेट छ भने तपाईँले चाहिँ Lenovo Legion 5 Ryzen 7 processor भएको, ग्राफिक्स पनि RTX 4060 भएको ल्यापटप यति सस्तोमा पाउनुहुनेछ। सो एकदमै अहिले चाहिँ अफर पनि चलिरहेको थियो। अहिले के छ मार्केटको अवस्था त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो तपाईँले किन्ने बेलामा चाहिँ तपाईँले यदि कुन किन्ने भनेर एउटा कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँले मजालेसँग चुज गर्न सक्नुहुन्छ है त। सो तपाईँले भित्र खोलेर पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यसको सबै कुराहरू मैले देखाइसकेँ। सो ओभरअल यस ठिकै छ ओभरअल। सो यति नै भन्न चाहन्छु। यदि भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले साथीभाइसँग पनि सेयर गर्नुहोला र सबैको सजेसन बुझेर मात्र तपाईँले ल्यापटप किन्नुहोला। यही ल्यापटप किन्नुपर्छ भन्ने छैन, मैले किनेको भएर चाहिँ तपाईँलाई यसमा भएको फिचरहरूको बारेमा चाहिँ जानकारी दिएँ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यसको बारेमा तपाईँहरूलाई केही थाहा छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला र यसमा अरू साथीहरूले चलाउँदा चाहिँ केही प्रब्लम आएको छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला, जसले गर्दा यसमा के के प्रब्लम आयो भन्ने कुरा पनि मलाई थाहा हुन्छ। सो अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ यस भिडियोमा। यस्तै भिडियो मैले तपाईँहरूलाई फेरि अरू पनि केही छ भने चाहिँ लिएर आउनेछु। सो आजको लागि चाहिँ यति नै। सो धन्यवाद।